गृहमन्त्री सुदन गुरुङको पहिलो निर्णय नै दरबार हत्याकाण्डको छानबिन गर्ने। यो मात्रै होइन, विभिन्न ठाउँहरूमा, गाउँहरूमा, चोक चोकमा, जिल्लाहरूमा चाहिँ पुराना शालिगहरूको पुनरुत्थान गर्ने भन्ने कुरो आइराखेको छ। जस्तै बनेपामा पनि त्रिभुवनको शालिग राख्ने अरे, कुनै कहाँ कहाँ सुम्नीमा पारुहाङको शालिग राख्ने अरे, कतातिर चाहिँ फेरि यलम्बरको शालिग राख्ने अरे, फेरि कुनै अर्कै ठाउँमा चाहिँ नि आन्दोलनका शहीदहरूको शालिग राख्ने अरे। सबै योजना घटनाहरूले के जनाउँछ भन्दाखेरि हामी भविष्यको बारेमा सोच्नै चाहँदैनौँ कि यसो गर्यो उसो गर्यो, हामी खालि अतीतमै फर्किन चाहन्छौँ, अतीतमै रुमलिन चाहन्छौँ। हामी वर्तमान समयमा उभिरहँदाखेरि हामीसँग यदि भविष्यको सोचाइ र सोच भयो भने पो भविष्य राम्रो हुन्छ। बारम्बार हामी यस्तै कुराहरूले गर्दाखेरि भूतकालमै प्रवेश गर्न खोजिरहेका छौँ, भूतकालकै बारेमा सोचिरहेका छौँ, योजना बनाइरहेका छौँ। 20-25 वर्ष अगाडि घटेको दरबार हत्याकाण्डको छानबिनले के देला त? त्यतिखेर केही तब्काका मान्छेहरूलाई दोषी ठहराइसकेको छ, अब फेरि दुई चारजना अरू दोषी ठहराउँछ होला, त्यसलाई कारवाही गर्ने प्रोसेस चाल्छ होला, त्यसमा राज्यको रिसोर्स सकिन्छ, ह्युमन रिसोर्सदेखि लिएर पैसाहरूदेखि लिएर टाइमहरू सबै एउटा केही निचोड नआउने कुरामा चाहिँ वेस्ट भइराखेको हुन्छ। त्यही रिसोर्स चाहिँ हामीले फ्युचरको लागि यदि खर्च गर्न सक्यो भने कम्तीमा पनि 10 जना, 5 जना, 200 जना अथवा 400 जना युवाहरूलाई विदेश जानबाट रोक्न सक्थ्यो। तर हामी त्यस्ता योजनाहरू कुनै धर्म संस्था अथवा आन्दोलनलाई जोडेर स्मारक बनाउने, शालिग बनाउने अथवा मूर्तिहरू बनाउनेतिर हामी लागिरहेका छौँ। यो निश्चय पनि राम्रो लक्षण होइन, किनभने नेपालीहरूको मनोभाव भनेको प्रोग्रेसिभ फ्युचरिस्टिक थट्स होइन के। भविष्यमा आफ्नो सन्तानको लागि, दरसन्तानको लागि कसरी जिउन योग्य बनाउने यो ठाउँ भन्ने तर्फ छैन, कसरी रोजगारी बढाउने, कसरी मान्छेहरूलाई यो देशमा फर्काउने भन्ने तर्फ छँदै छैन। हामी बारम्बार हाम्रो नियतिले र हाम्रो एउटा कल्चरले गर्दाखेरि हामी भूतकालमै गएर अल्झिरहेका छौँ, भूतकालमै रुमल्लिरहेका छौँ। हाम्रो सोच, विचार, दर्शन, सोचाइ, क्रिएटिभिटी सबै, इमेजिनेसनहरू सबै हाम्रो पास्ट कालमा केन्द्रीकृत छ। त्यस कारणले गर्दा हाम्रो प्रगति हुने सम्भावना निकै नै न्यून रहेको छ। तपाईँले जब कुनै राज संस्थासँग अथवा धर्मसँग जोडेर केही चिज बनाउनु भयो भने सम्पूर्ण मान्छेहरूको सेन्टिमेन्टलाई त्यसले टच गरिदिन्छ। फलानु ठाउँमा फलानु राजाको शालिग बनायो भने त राम्रो हुन्छ भनेर उनीहरू चाहिँ चाँडै पग्लिन्छन् र त्यो कुरो चाहिँ उनीहरूलाई विश्वास गर्ने वातावरण बनिराखेको हुन्छ। जसले विरोध गर्न खोज्छ त्यो विरोधीलाई पनि त्यति रुचाइन्न। अब फ्युचरिस्टिक सोच हुने भने त सुइचाटारमा चाहिँ एआईको डेटा सेन्टर बनाउने भनेको छ होइन, धादिङकै चाहिँ नि त्यो रुबी भ्याली भन्ने एउटा रहेको छ, क्यालिफोर्नियाको सिलिकन भ्याली भने जस्तै रुबी भ्यालीमा चाहिँ नि एआई तथा इन्टरनेट टुरिज्मको लागि चाहिँ एउटा त्यहाँ एआई हब बनाउन सकिन्छ। अब त्यसको लागि अथाह पैसा चाहिने पनि होइन, अब लोकल, प्रदेश र सङ्घीय गभर्मेन्टबाट पैसाहरू आउने सम्भावनाहरू हुन्छ। त्यस्तै गरी हाम्रो देशमा 15वटा भन्दा बढी युनिभर्सिटीहरू छन्, त्यो युनिभर्सिटीहरूले कोलाबोरेसनमा एउटा इन्क्युबेटरहरू राख्न सकिन्छ, त्यसबाट विद्यार्थीहरू पनि त्यहाँ इङ्गेज हुन सक्ने भए, सबैतिरबाट फन्डहरू पनि आउने भयो, युनिभर्सिटी ग्रान्टहरू पनि आउने भयो। अहिले त झन् विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय पनि गठन भइसकेको छ। त्यो वातावरणलाई अलिकति नर्चरिङ गर्ने यसको पनि इन्ट्रेस्ट हुनसक्छ। सबैतिरबाट चौतर्फी रूपमा चाहिँ योजनाहरू बनाएर सबैले कोलाबोरेसन गर्ने हो भने सुरुमा थोरै लगानीबाट पनि पहिला नेपालकै नवजवानहरूलाई जो चाहिँ एकदम इन्थुजियास्टिक छन् उनीहरूलाई डिप लर्निङ, एआई तथा डेटा साइन्स र मेसिन लर्निङ सम्बन्धी ट्रेनिङहरू दिँदै दिँदै त्यहाँ चाहिँ एउटा गहन घनीभूत अध्ययन गराएर नयाँ नयाँ किसिमको प्रोडक्टहरू निकाल्न सकिन्छ। नेपाल पनि विश्व बजारमा एआई र प्रविधिसँग कम्पिटिसन गर्न योग्य छ भन्ने किसिमले चाहिँ नि हामीले प्रोडक्टहरू निकाल्न सक्ने सम्भावना हुन्छ कि। फेरि यो विश्व बजारमा मार्केटिङ गर्न पनि रुबी भ्याली भनेर ओरिजिनल नाम नै छ, कति राम्रो छ। विदेशका युनिभर्सिटीहरूसँग कोलाबोरेसन गर्न सक्ने अथवा चाहिँ ठाउँ नै त्यस्तो पिसफुल र हिमालयन रिजन भएको कारणले गर्दा मोर एन्ड मोर पिपलहरू एट्र्याक्टेड हुन्छन् त्यहाँ। योगा तथा मेडिटेसनलाई समेत लर्निङमा चाहिँ नि हामीले इन्कर्पोरेट गरेर विश्व समाजमा सिक्न चाहने मान्छेहरूको लागि एउटा पिसफुल वातावरणमा सिक्ने, सिकाउने र प्रविधि हस्तान्तरण गर्ने क्षेत्र हामीले बनाउन सक्छौँ। योजना मात्र हुनु पर्यो, चरणबद्ध रूपमा सुरु गर्यो भने अबको 15 वर्ष अथवा 20 वर्षमा एउटा रुबी भ्याली भनेको एउटा उदाहरणीय ठाउँ पनि बन्न सक्छ। अब यसमा त कसैको दिमाग जाने छैन, बरु त्यहाँ चाहिँ एउटा धार्मिक आस्थासँग जोडिएको केही चिज, पोखरी छ भने साइडमा मन्दिर बनाउने त्यस्तो अथवा चाहिँ कसैको शालिग बनाउनेतिर, ढोका बनाउनेतिर चाहिँ मान्छेको ध्यान जान्छ त्यहाँ भने, किन त्यो पुरानै व्यवस्था र प्राचीन कालकै कुराहरूलाई सम्झिरहनको लागि कुनै क्रिएटिभिटी र इमेजिनेसन चाहिँदैन कि तपाईँ धेरै सृजनशील हुनै पर्दैन। त्यो घटित भइसकेको कुरा हो, तपाईँले इतिहासमा पढेको कुरा हो, सुनेको।
कुरा हो र कसैले भनेको कुरा भएपछि तपाईँले त्यति धेरै सृजनशीलता लगाइरहनै पर्दैन। स्वाट्ट ल फलानु शहीदको चाहिँ यहाँ स्मारक बनाऊ भनिदिए पुग्छ। जब तपाईँले पास्टको बारेमा मात्रै केन्द्रीकृत भएर सोचिरहनुहुन्छ नि, तपाईँको माइन्ड डल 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 हुँदै जान्छ, भत्ता भत्ता हुँदै जान्छ। र फ्युचरको बारेमा सोच्नको लागि त फ्युचरमा त कति धेरै अप्सन छ नि, यति धेरै अप्सन छ कि तपाईँको क्रिएटिभिटी हेज नो लिमिट्स के। तपाईँले जे पनि एकदम इमेजिनेसन गरेर नयाँ नयाँ कन्सेप्टहरू ल्याउन सक्नुहुन्छ। तर नेपालीहरूले त्यो गर्नेवाला छैन कि, किनभने आफू इमेजिन गर्ने किन क्रिएटिभ भइरहने, पहिलाकै भइरहेको चिज यसो गरौँ भन्ने छ। त्यो कारणले गर्दा पनि नेपालीहरू खालि अतीतमै फर्किरहन चाहन्छन्। हाम्रो संस्कृति, संस्कार, सोच र दर्शन नै खालि ब्याक टु the past फर्किने भइरह्यो कि, भनेको अतीतको धङधङीले हामीलाई छोडेकै छैन, खालि हामी अतीतमा फर्किन चाहन्छौँ। भविष्यको लागि जोखिम उठाउन हामीलाई हाम्रो संस्कारले नै दिइरहेको छैन, रोकिरहेको छ कि। भविष्यवादी सोच हामीमा कहिल्यै पनि आएन। त्यो कारणले गर्दा हामी खालि 50 वर्ष पछि पऱ्यौँ, 100 वर्ष पछि पऱ्यौँ भन्छौँ नि। हाम्रो सोच नै खालि अहिलेको समयबाट त 100 वर्ष, 50 वर्ष अथवा 30 वर्ष पछाडि फर्किरहने छ भने you will become what you imagine त हो। तपाईँले जे सोचे तपाईँ त्यही बन्ने हो। 20 वर्ष, 30 वर्ष, 50 वर्ष अगाडिको कुरा तपाईँले सोचिरहनु भएको छ भने कहिले चाहिँ हामी अरू देशसँग कम्पिटिसन गर्न सक्छौँ त? पहिला सुरुमा त सोचबाटै डेभलप हुने हो नि त। फ्युचरको बारेमा जब तपाईँले, मैले र सारा जनताले फ्युचरको बारेमा सोच राख्छन् भने तब पो हामी फ्युचरिस्टिक हुन सक्छौँ।